त्यो काटिसक्यो, निस्किहाल्छ।
देख्नुहुन्छ। अनि त्यो चाहिँ टिपिकल नेपाल।
त्यो चाहिँ जुजु खाँदै हुनुहुन्छ, मैले खाएर भ्याइसकेँ। हामी चाहिँ ठमेल घुम्न आएको छौँ अनि रातिको 11 बजिसक्यो। यहाँ चाहिँ धेरै सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बाहिर जाँदैछौँ। आज चाहिँ काठमाडौँमा डे 2 हो अनि अब हामी बाहिर घुम्न जाँदैछौँ भक्तपुर दरबार स्क्वायर र कहाँ रे?
न्यातपोल।
अनि त्यसपछि अर्को गोदावरी जाँदैछौँ। अनि हामी रुमबाट चाहिँ चेकआउट गरिसक्यौँ।
यो हाम्रो रुम हो, रुमबाट देखिने भ्यू चाहिँ यो हो। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो छ। ओके।
ओके, अनि अब हामी चाहिँ अब बाहिर गएपछि तपाईँहरूलाई देखाउँछौँ। Bye bye.
आज
चाहिँ हाम्रो होटल, हामी चाहिँ चेकआउट गरेर बाहिर निस्क्यौँ। को नाम चाहिँ न्यातपोल हो। अनि त्यो चाहिँ के जात्रा? घोडे जात्रा।
घोडे जात्राको लागि रथ बनाएको छन्।
घोडे जात्राको लागि
यति नै हो।
अनि हामी चाहिँ घुम्न हिँडिरहेको छौँ।
अहिले हामी चिया खाने चाहिँ त्यहाँ हिमालयन जाभा काफेमा, अब त्यहाँ गएर चिया खान्छ हामी।
हो, यहाँ गएर तपाईँहरूलाई देखाउँछौँ। अरू चाहिँ यही हो, एकदमै भिडभाडहरू छ।
कसरी चिया खाइरहेको छ।
त्यहाँ माथि देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ एकदमै पुरानो पुरानो के भन्छ त्यसलाई, डिजाइनको त्यो उसले बुनेकोहरू।
ह्यान्डमेड हो।
ह्यान्डमेड। यो चाहिँ पसल भइहाल्यो। यो पनि ह्यान्डमेडहरू, ब्यागहरू, टोपीहरू अनि ग्लोभ्सहरू सबै।
यता हेर।
यता पनि छ। हामी चाहिँ घुम्दैछौँ।
टाढाबाट गरौँ, नजिकै जाने, नजिकैबाट।
ह्यान्डमेडहरू सामानहरू। पनि ढाका टोपीहरू होइन, त्यो क्यापहरू, क्याप त थियो नि, मैले ल्याइनँ।
जाउँ। अब हामी नयाँ मन्दिरमा आइयो।
यो कफी सप अनि यो चाहिँ नयाँ मन्दिर। यो मन्दिरको नाम के हो?
मन्दिरको नाम अब हामी हेरिन्छ यहाँ गुगलमा कुन मन्दिर हो।
ओके।
हामी त्यो एक्सप्लोर गर्न लागेको, तर नेट छैन। हामी यहाँ रिचार्ज गरिन्छ।
ओके। चाहिँ 55 झ्याले मन्दिर दरबार हो। हामी चाहिँ घुम्दैछौँ।
मेरो फोटो खिच। म यहाँ छु।
उहाँले फोटो, उहाँ यहाँ हुनुहुन्छ। ठ्याक्क बिहानको भएर घाम पनि राम्रै छ यतातिरको,
मिठो घाम लागिरहेको छ।
मिठो घाम लागिरहेछ। अनि हामी चाहिँ यहीँ भक्तपुर मन्दिरतिर घुम्दैछौँ।
पशुपतिनाथ कालेज दरबारतिर
घुम्दैछौँ। कस्तो लागिरह तपाईँलाई?
मलाई एकदमै रमाइलो लागिरहेको छ।
हो, यतातिर हेर्नु, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो छ। यो चाहिँ सबै
दरबार क्षेत्रभित्रको हो।
दरबार क्षेत्रभित्रको। मलाई चाहिँ त्यति नलेज छैन, उहाँलाई चाहिँ यहीँ बसिरहेको भएर नलेज छ।
म चाहिँ यहाँको विशेषज्ञ हो।
अनि मेरो गाइड भन्न मिल्छ होइन?
म यसको गाइड हो।
अनि त्यही भएर मलाई चाहिँ खासै थाहा छैन, त्यही भएर मेरो हस्बेन्डले भन्दै हुनुहुन्छ यो यस्तो हो, यो यस्तो हो भनेर, हो कि नै?
हो।
अनि यो
यो भूकम्प पछि चाहिँ पुनर्निर्माण हुन अझै बाँकी छ।
को हो यो?
यो मन्दिरहरू, यी मन्दिरहरू, घरहरू हो।
यो मन्दिरहरू?
घरको डिजाइनहरू, काफेको डिजाइनहरू।
त्यही भएर हामी कता यता जाने हो?
जाने।
ओके, हामी फेरि उता जान्छौँ भने फेरि देखाउँछौँ तपाईँलाई। पुरा आएर जुजु धौ खाएको, यहाँको जुजु धौ चाहिँ बेसरी मिठो हुँदो रहेछ। मैले चाहिँ टिपिकल मैले चाहिँ खाएर भ्याइसकेँ, त्यही पनि थोरै तपाईँहरूलाई देखाएको।
एकदम टिपिकल। तपाईँहरू पनि भक्तपुर आउनुभयो भने चाहिँ यो जुजु खान चाहिँ one of the best item that we have to suggest for you.
जुधौ खाना नबिर्सिनु होला होइन।
ल, हामी अहिले यो 55 ताले झ्यालले दरबारमा आएको छौँ। तपाईँहरूलाई कोही आउनुभएको छैन भने चाहिँ 55 ताले झ्याले दरबारहरू चाहिँ ऊ त्यो हो, त्यहाँ तपाईँले एउटा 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 झ्याल देख्नुहुन्छ। अनि त्यो चाहिँ टिपिकल नेपाली रेस्टुरेन्ट बनाएको रहेछ। लगत्तै तपाईँ यहाँबाट सिधै अगाडि देख्नुभयो भने त्यो मन्दिरको साइडमा चाहिँ पुरै झ्यालै झ्यालको दरबारहरू छ। यहाँ हेर्नु, नेपाली तथा आन्तरिक र के भन्छ हौ दुवै थरीका पर्यटनहरू छन् यहाँ देखिरहेको यिनीहरू।
पर्यटनको भिडभाडहरू धेरै छ यहाँ।
त्यही हो, घुम्न आउनुभएको छैन भने चाहिँ एकचोटि घुम्न आउनु।
अनि त्यति हो। उहाँले चाहिँ जुजु खाँदै हुनुहुन्छ, मैले खाएर भ्याइसकेँ। अनि त मलाई चाहिँ त्यति खासै राम्रोसँग थाहा छैन, त्यही भएर मैले उहाँलाई भन्न दिएको।
मलाई पनि त्यति राम्रोसँग त थाहा छैन, त्यही पनि मैले I'm giving my best.
कोसिस जारी छ होइन,
यो हाम्रो नयाँ नयाँ ब्लग भएर पनि हो,
त्यति आइडिया छैन हामीलाई, त्यही भएर
मलाई त्यति राम्रोसँग बोल्न नै आउँदैन ब्लग बनाउन।
अब हामी चाहिँ कता जाँदैछौँ रे? के बनाउने?
पोट्री स्पोट,
पोट्री स्पोटतिर जाँदैछौँ।
पोट्री स्पोट भनेको तपाईँले भक्तपुर आउनुभयो भने चाहिँ त्यो पनि एकदमै जानुपर्ने ठाउँ।
इम्पोर्टेन्ट उता
यहाँ हेर्नु, 360 क्यामेरा यहाँ तल छ। टिकटक बनाउन मन लाग्यो भने चाहिँ तपाईँहरूले नि यस्तै 360 क्यामेरा किन्नु।
60 क्यामेरा किन्नु होला तपाईँहरूले। मैले त किन्न सकेको छैन। मेरो चाहिँ 5000 सब्सक्राइब पुग्यो भने चाहिँ मलाई किनिदिन्छु भनेर भन्नुभएको छ होइन, त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि अब हामी त्यहाँ जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ।
यो चाहिँ 55 झ्याले दरबार हो। यहाँ हेर्नु, शैक्षिक भ्रमण गर्न विद्यार्थीहरू आएको छन्। ऊ चाहिँ मेरो बुढी, उसलाई चाहिँ साह्रै फोटो खिच्न मनपर्ने, भिडियो गर्न मनपर्ने। साथसाथै म चाहिँ यो 55 झ्याले दरबारको भिडियो पनि बनाउँछु अनि उसको भिडियो पनि बनिदिएको छु। यो टुरिस्टहरू प्लस शैक्षिक भ्रमण गर्न आएको बच्चाहरू।
हामी चाहिँ पान्तले ठ्याक्क मन्दिरको लेफ्ट राइट साइडतिर है, right साइडतिर यहाँ चाहिँ स्कर्टहरू अनि नेपाली प्रडक्टहरू पाउँदो रहेछ।
Merci beaucoup. Ouais, la fraternité, ouais.
अनि मैले चाहिँ यो स्कर्ट चुज गरेँ अनि मलाई आन्टीले मिलाएर पनि दिनुभयो।
Moi aussi, je suis très très honoré vous êtes ici.
अनि तपाईँहरू पनि आउनु होला, अनि आन्टीले मिलाएर दिनुहुन्छ।
Oui, ma famille ils sont là.
Maximum चाहिँ नेपाली प्रडक्टहरू पाउँछ।
Ma famille, ils sont à Butwal.
त्यो टी सर्टको मण्डला भन्छ होइन, मण्डलावाला।
Moi, je vais aller pour voir ma famille.
अनि उहाँहरू दुईजना चाहिँ एकै ठाउँबाट भएर गफ मिलिरहेछ, फ्रान्स फ्रान्स भएको भएर।
Ouais. 8 mois? D'accord.
हो, यो चाहिँ माटोको बनाउने यतातिर यो एरिया नै त्यही हो, माटोले उसबाट बनाउने अनि घाममा सुकाउने। अनि यहाँ आफूले बनाउन पनि मिल्दो रहेछ। अनि मैले चाहिँ बनाउने भनेर ट्राई गर्दैछु। यहाँ अङ्कलले बनाइराख्नु भएको। यो चाहिँ मड्का चिया युज गर्दाखेरि
ऊ त्यो माटोको तपाईँको यस्तो सेप आउँछ माटोको।
यो सबै ह्यान्डमेडहरू हो।
ल आउनुहोस् त, अलिक खालको बनाएको तपाईँको नङै थोरै लगाएको हो।
यो पानी हाल्नुभएको चाहिँ किन?
यो त्यो च्याप्पै नहोस् भनेर।
सेप आउनको लागि? ए हातमा? ओके ल।
यसलाई चाहिँ प्रेस गरिराख्नुपर्छ,
अब निकाल्नुहोस् त्यो।
हात निकाल्ने
त्यो हातले निकाल्नुहोस्, त्यो हातले निकाल्नुहोस्। अब यसलाई यसरी होल्ड गरेर होइन, तपाईँको त्यो नङले चाहिँ डिस्टर्ब गर्छ।
ए मिल्दैन है।
ओहो, नङ काटिदियो।
नो
ल अब यसले चाहिँ नि यसले र यसले मात्र चाहिँ होइन, यसरी
यो त एकदम
छोड्ने?
यो च्यापेर यसरी माथि बिस्तारै तान्ने है। त्यो चोर औँला भित्र राख्नु,
चोर औँला
त्यो ठुलो औँला, ए त्यो
भित्र भित्र
यो बुढी औँला?
मोटो औँला
यसो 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 यसले भित्र यसरी माथि माथि तान्नु, बिस्तारै मात्र गर्नु।
हजुर।
बिस्तारै।
ए परेन?
यसले च्याप्नु परेन, त्यसले च्याप्नु परेन, माथि माथि सार्ने। त्यसरी सार्ने गरेर बिस्तारै मात्र गर्नु है।
यो त एकदम सेन्सिटिभ हुन्छ।
फेरि तलबाट गर्नु, फेरि तलबाट गर्नुहोस्, एकै ठाउँमा नच्याप्नु त्यो।
ए मतलब
फेरि तलबाट यसरी माथि तान्ने क्या, फेरि फेरि तलबाट गर्नुहोस्।
यसरी यसरी अनि फेरि तल जाने अनि फेरि माथि ल्याउने हात।
ल ल, अब एकैछिन है।
हजुर
अब यसलाई अर्को सेप बनाउनु, त्यो पहिला ठुलो बनाउनु अब त्योभन्दा पातलो बनाए बिग्रिन्छ त्यो, त्यो छोड्नुहोस्।
भयो। ए ए हस् छोडिदिउँ। ए पातलो
त्यो धेरै पातलो भएपछि
हजुर चुर्छ।
होइन, त्यो चुरेर आउँछ क्या त्यो।
ए
अब तपाईँहरूले चाहिँ बनाउन नजान्ने चाहिँ बाक्लोले गर्नुपर्छ, अनि मात्र सेप बिस्तारै राम्रो हुन्छ होइन।
ए ए हजुर
अब यसले मात्र यो भित्रबाट दुईवटा औँलाले यसरी बाहिरतिर यसरी ठेल्ने,
यता बाहिर खेल्ने यो दुइटा औँलाले
भित्रबाट अघि माटो ताने जस्तै यसरी ठेल्दै यसरी गर्ने होइन, अनि त्यस्तो बनाउन मिल्छ। अलि तलदेखि गर्ने, तलदेखि तलदेखि
ए
त्यहाँबाट त्यो बाहिरको औँलाले नठेल्ने है, त्यति मात्र गर्नुहोस्।
ए अँ
फेरि तलबाट त्यसरी फुकाउँदै गर्नु, ठ्याक्कै ब्यालेन्स मिलाएर
ल भयो होला हजुर पातलो भयो।
फेरि तलबाट गर्नुहोस्, बिस्तारै मात्र गर्नुहोस् तल।
आमामा,
नेलले चाहिँ अलि अप्ठ्यारो भयो
त्यो निल ठुलो भएर
हजुर
तपाईँले चाहिँ यो पछि यो के कन्ट्रोल गर्नुभएको यो माटोहरू?
होइन, यसले यो घुमाएको
यो
ए ए घुमाएको।
त्यो अब माथिको सेप बनाउनु है। ल अब यसले
यो त्यो माटोहरू भाँडाकुटी खेल्दाखेरि बनाए जस्तै।
अब एकैछिन है, त्यो बनाएको त्यो हातले भयो, यसले हिँड्दै जाने यसको त्यो निकाल्नुहोस्, त्यो हात निकाल्नुहोस्।
हजुर यो मेसिनलाई के भन्छ?
अब यो घाँटी भयो है,
हजुर
होइन, यो घाँटीको सेप भयो है। अब यसले चाहिँ यसरी लिएर बिस्तारै थिच्ने है, बिस्तारै थिच्ने भयो, बिस्तारै मात्र है,
यसरी।
आमामा, यो त मरद छ त।
बिस्तारै थिच्दै जानु, सानो सानो भएर जान्छ।
हजुर हजुर
अनि पछि त्यो माटो माथि जाने अघि
यो कला सिक्ने हो नि त अनि
यो उल्टो घुम्यो है अहिले।
उल्टो होइन, सुल्टै घुमिरहेको छ। उल्टो भए त त्यो तपाईँको हात तान्छ,
बिग्रियो।
ए
त्यो पानी नराखे पनि त्यो माटोले हात सुकेर तान्छ कि गयो
आहा
ए त्यही भएर पानी राखिराख्नुपर्छ।
भएर, त्यही भएर पानी राखिराख्नुपर्छ कहिले कहिले।
हजुरले बनाउँदाखेरि यताबाट राख्नुहुन्छ?
म त आफै गर्छु नि त। अब तपाईँले त्यसो गऱ्यो भने तपाईँको लुगामा सबै पर्छ कि, त्यही भएर बोलेर आउँछ होइन।
ए हजुर हजुर। ल भयो होला है।
ल भयो भयो, छोड्नुहोस्।
हात छोडिदिउँ।
अब यसले छ नि,
यो कस्तो बनाउनु?
अब यसले र यसले चाहिँ नि यसरी मात्र च्याप्नु, यसरी मात्र च्यापिराख्नुहोस् होइन, यो फ्ल्याट भएर आउँछ त्यो।
ए यसरी बनाउनु। हजुर
अलि माथि, अलि अलि त्यहाँतिर मात्र च्याप्नु, ल यो फ्ल्याट भएर आउँछ होइन,
माथि।
आमा, भयो त, डिजाइन सेप त निस्किसक्यो।
एकदम राम्रो निस्क्यो।
मैले त्यसरी बनाउन जाने।
पछि यो काम गरे पनि भएन।
ए
ल काममा जाहिर खोल्यो
सिकिरह्यो भने चाहिँ जे पनि गर्न मिल्छ फेरि।
हजुर त्यही त।
जे पनि।
ल ल ल छोड्नुहोस्, थिचिराख्नु, अनि त्यो अलिकति फ्ल्याट भने राम्रो देख्छ कि।
अब छोडिदिउँ। ए ए
ल अब तलको सेप निकाल्नुहोस् यसो गरेर है, त्यहाँ भयो, त्यहाँ छोड्नुहोस्।
यसलाई छोडिदिउँ। ल
अब यो दुईवटा औँलाले माथिभित्र यसरी थिच्नु है, यसरी थिच्नु, अनि यो ठ्याक्कै गोलोको आकार त्यो सेप ठ्याक्कै मिल्छ।
हजुर थिच्ने यसरी।
त्यसरी थिच्दै जानु है,
आइसक्यो।
त्यो ठ्याक्कै यो गोलो ठ्याक्कै सेपमा आउँछ।
हजुर
ल अब धागोले काट्नु है, भइसक्यो, निकाल्नुहोस्।
हजुर भयो। हात निकाल्नु।
ए यो चाहिँ मोटर बन्द गर्ने हो?
होइन, यो माथिको माटो बन्द गर्ने, यो स्लो भयो भने मात्रै यो मोटरले यसरी हान्ने कि।
ए
यसरी हात अनि यसलाई चाहिँ धागोले।
ल यो तान्नुहोस्, त्यो सिधा तान्नुहोस्, तपाईँतिर तान्नुहोस्, यो धागोसँग होइन, यो पनि छ, यता पनि छ, तपाईँतिर सिधा तान्नुहोस्, सबै सिधा तान्नुहोस्, तान्नुहोस् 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 तान्नु, तान्नु तान्नु, त्यो पुरा छिन्ने गरेर तान्नु।
हजुर सिधा बस तान्नु। अझ
धागै बाहिर निकाल।
ल वाने ल अब यसलाई दुईवटा हातले यसरी ट्याक्कै निकाल्नुहोस्, अनि तपाईँतिर निस्किन्छ, त्यो काटिसकेपछि निस्किहाल्छ।
निस्किन्छ। ए
यो सबै माटो है।
यति माटो।
हामी चाहिँ अब जान थालेको छौँ, तर कुन ठाउँ हो भन्ने चाहिँ थाहा छैन। अब भैँसेपाटी भन्ने ठाउँमा अरे, भैँसेपाटी हुँदै जाने हो। कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ हामीले।
बाइकको बटन छैन
यो साइड लाइटहरू
होइन, यसो खबर गरेको अहिले।
बल्ल बल्छ।
ओके।
कस्तो भइरहेछ? कति महिना, 5 मन्थ्स पछि चलाएको बाइक, त्यही भएर स्टार्टमा चलाउँदा चाहिँ अलिक बिस्तारै बिस्तारै चलाउने भनेर है। हामी चाहिँ आइपुग्यौँ। दाइ, यो ठाउँको नाम भनिदिनु।
सिकाली, सिकाली मन्दिर, सिकाली चौर।
सिकाली मन्दिर, मन्दिर छ।
महर्जन लोकल नेवारहरूको कुलदेवता है।
ए।
उहाँहरूले चाहिँ यहाँ ब्रोइलर कुखुराको मासु खाँदैनन् अरे क्या।
ए, यहाँ आएर? ए।
I guess मैले सुने अनुसार है।
ओके।
मासु खानुहुन्न अरे।
त्यही भएर। ल, उहाँ चाहिँ कृष्ण दाई हो। यहाँ चाहिँ सुटिङहरू पनि हुँदो रहेछ गीतहरूको। एकदमै राम्रो।
हावा त है।
हामीले फुल्की खान लाग्यौँ। कस्तो हो?
कस्तो छ लोकल फुल्की? लोकलै छ। लोकलै हो।
धेरै अमिलो नहालिदिनु।
तर पछि पनि त अमिलो त यही त हो नि। अमिलो कहाँ? त्यो त रेडिमेडै हो।
त्यहाँ चाहिँ गेटको सुटिङहरू हुँदैछ, यहाँ चाहिँ भिडियोहरूको सुटिङ हुँदो रहेछ।
तपाईँको के हो यो पानीपुरी हो?
अनि लास्टमा एक एकवटा ऊ पनि हालेर दिन्छ नि त, पानी नै नहालिकन। यहाँ पनि दिनुहुन्छ एक एकवटा, अनि चट्ट ऊ हालेर दिनु।
एक प्लेट और कर देते हैं।
नहीं, एक प्लेट नहीं खाएगा।
धेरै नखानु।
तपाईँको त्यो पानी अटिँदैन क्या, त्यो मात्रै खाए जस्तो भयो।
यहाँ सल्लाह भइरहेछ खानको लागि। माथि घुमेर आएर यहाँ चाहिँ खाजा खान बसेको छौँ, सेकुवा बगाना भन्ने ठाउँमा। अनि यो चाहिँ भैँसेपाटीमा पर्छ। अनि एकदमै थकाइ लागिरहेको पनि छ, अनि त्यसपछि चिसो पनि छ। अनि बाइकमा आएको, त्यही भएर एकदम चिसो लागिरहेछ, रुघा लाग्ला जस्तो भइरहेछ। अनि अब हामी खाजा खान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। म चाहिँ यहाँ छु अनि उहाँहरू चाहिँ त्यहाँ बसिराख्नु भएको खाजा वेट गरेर।
अनि तपाईँहरूलाई फेरि देखाउँछु म एकछिनपछि। हामीले चाहिँ खान सुरु गरिसकेछौँ। मेरो चाहिँ कफी मात्र आएको छ, दाइहरूले
सेकुवा।
सेकुवा खाँदै हुनुहुन्छ। मेरो चाहिँ थुक्पा आउन बाँकी छ, अब एकछिनपछि आउँछ। अनि हामीले चाहिँ खाजाहरू खाएर निस्किसक्यौँ। अब चाहिँ हामी रुमतिर जान्छौँ।
हेलो।
अब कता बस्छौँ हामी, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु रुममा गएपछि।
सेकुवा बगान नाम देखायो नि।
ल हामी गयौँ, बाई बाई बाई। खै बाबु, त्यो सानो बाबु।
बाबु भित्र गइसक्नु भयो।
सानो बाबुलाई
ल
ल हुन्छ,
ल
ल सबै हाल्यौँ।
फेरि सोध्नु त फेरि मेरो छुट्टै थियो कि भन्छ ल।
चार्जर छुटे चाहिँ।
फलानु त्यहाँ छुट्टै छ भनेर भन्छ ल।
ल बाई बाबु,
ल
ल बाई
ल, अर्को 10 दिनपछि आएर बस्नुपर्छ है नानी।
Bye bye. ल तपाईँ ल गयौँ है, बाई बाई।
एकछिन थोरै ब्याक गरिदिनु न, यो बाइक भित्र जान्छ अनि हजुर।
होइन, अब त गइहाल्छ।
जान्छ ए जान्छ।
अब चाहिँ हामी होटलमा जाँदैछौँ, उता ठमेल साइडतिर। हामी चाहिँ होटल आइपुग्यौँ। ब्यागहरू निकाल्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई उस गरिदिनुपर्छ। ल,
हामी चाहिँ होटल आइपुग्यौँ। हामी चाहिँ रुममा जान लागेको लिफ्टबाट माथि कुन फ्लोरमा हो?
6th floor, the last.
6 Floor. अनि सामानहरू छ, अनि त्यही भएर
पुरै यो पुरै टच चाहिँ डिजिटल हो है।
रुममा आइपुग्यौँ।
This side,
तपाईँहरूले यतापट्टि यो।
this is our room
Okay, this is our luggage, this is our flower,
and this is me
this is me, अनि this is me.
and I'm going to open the door.
Okay, अनि हामी चाहिँ Okay, हामी चाहिँ ठमेलतिर बसेको छौँ।
And I'm going to open the door.
अब हामी एकछिन फ्रेस हुन्छौँ र हामी बाहिर घुम्न जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ।
Okay.
हुन्छ lock।
Just turning the light. यो ब्याग चाहिँ हामीले यहाँ राख्यौँ अनि लाइटहरू चाहिँ।
ओके, यो चाहिँ हाम्रो रुम हो आजको, तपाईँहरूले देख्न सक्नुहुन्छ।
This is the second night here in the Kathmandu.
Okay,
We are in the heart of the Kathmandu, Thamel.
यो चाहिँ हिजोको रुमभन्दा चाहिँ अलि राम्रो रहेछ। अनि हिजोकोमा चाहिँ मिरर थिएन, आजकोमा चाहिँ छ। ल लगेज लिएर आउँदै हुनुहुन्छ। यही हो साथीहरू, यो चाहिँ बाथरुम भइहाल्यो। त्यही हो। अब चाहिँ हामी एकछिनपछि बाहिर जान्छौँ अनि फ्रेस भएर अनि तपाईँहरूलाई देखाउँछौँ। हामी चाहिँ ठमेल घुम्न आएको छौँ अनि रातिको 11 बजिसक्यो। यहाँ चाहिँ धेरै रातिमा चाहिँ मान्छेहरू हिँड्छन्, त्यही भएर रातिमा रमाइलो हुन्छ, त्यही भएर हामी चाहिँ हेर्न आएको। तपाईँहरूले देख्न सक्नुहुन्छ। कम कम यता यता गाडी आएको छ उता। हामी चाहिँ घुम्दैछौँ यताउति, सबै एक्सप्लोर गरिरहेको छौँ होइन?
ठमेलमा आज त्यति साह्रो भिडभाड छैन। यो भनेको खुला खुला नै हो। भयो मान्छे।
केही छैन खासै, आज धेरै क्राउड पनि छैन होइन?
It's pin drop silent.
अरू आज चाहिँ खासै छैन, त्यही एलओडीतिर चाहिँ अलि धेरै थिए होइन। यो चाहिँ रोज बार, अनि अरू चाहिँ खासै केही पनि छैन।
ल ल छिटो।
त्यही हो, हामी चाहिँ अब अलिअलि घुम्छौँ अनि त्यसपछि हाम्रो होटल फर्किन्छौँ। ठाउँको नाम चाहिँ नर्सिङ चोक होइन?
नर्सिङ चोक।
अनि
यहाँबाट चाहिँ चारैतिर ठमेलको चारै ठाउँमा जान चाहिँ एकदम सेन्टर पोइन्ट पर्छ। अनि यो अलिकति क्राउडेड एरिया पनि हो यो चाहिँ, त्यही भएर सबै भिडभाड छ यहाँ।
हामी चाहिँ घुमिरहौँ, रमाइलो गरिरहौँ।
गरिरहौँ।
यहाँ अलि बेसी झिलिमिली पनि छ हेर।
अलि रमाइलो पनि छ। ल यो छोप्नु त। ल म अगाडि यसरी हौ। हामी चाहिँ बबल टी खान आएको छौँ यहाँ। लिइराख्नुभएको छ। मैले चाहिँ बबल टी लिएँ स्ट्रबेरी फ्लेभरको। मलाई चाहिँ एकदम मनपर्छ स्ट्रबेरी फ्लेभर, अनि त्यही भएर। हामी चाहिँ रुममा आइसक्यौँ आज दिनभरि घुमेर, अनि थकाइ पनि लागेको छ। हामी कहाँ कहाँ घुम्यौँ र आज?
आज हामी बिहान चाहिँ बसन्तपुर दरबार स्क्वायर, त्यसपछि दिउँसो भैँसेपाटी एरियातिर, साँझ चाहिँ हामी ठमेल। त्यति नै हो आजको लागि।
अनि अहिले भर्खरै रुममा आइपुग्यौँ घुमेर। अनि त्यसपछि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। अनि सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि thank you so much. अनि bye bye, take care.
Bye bye.